ल अब यो क्वेसन हेर्नुहोस्। यो क्वेसन सोल्भ गर्न एक सेकेन्डभन्दा बढी लाग्दैन। हजुरहरूले ध्यान दिनुहोस्। हेर्नुहोस्, म तपाईँलाई के भन्दैछु, मान्छे पुरै संसार गरियो भने समस्या हुँदैन, पुरै संसार गरियो भने समस्या हुन्छन्। तपाईँलाई सोधेको छ which of the following means A is aunt. A aunt हुनको लागि पहिला ए त फिमेल हुनु पर्यो, ए फिमेल हुनु पर्यो, आन्ट हुनको लागि ए त फिमेल हुनु पर्यो। अब मलाई भन्नुहोस् त, यसमा ए यता छ, C cross A, C cross A को अर्थ हुन्छन् यो सी चाहिँ ब्रोदर हो। सी ब्रोदर हो भने ए को बारेमा हामी भन्न सक्दैनौँ। त यसमा ए मेल हो कि फिमेल हो हामी भन्न सक्दैनौँ, कट। अब हजुरले हेर्नुहोस् त, यसमा ए प्लस, प्लसको अर्थ हो फादर, ए चाहिँ फादर छ, फादर चाहिँ फिमेल हुन सक्दैनन्, यो पनि कट। फादर फिमेल हुन सक्दैन त यो ए चाहिँ कहाँबाट आन्ट हुन्छ? ए आन्ट हुँदैन। यसमा पनि हेर्नुहोस् न, यो यसमा हेर्नुहोस् त, C by A, C by A को अर्थ माथिबाट हेर्नुहोस्, यो ए, यो बाईको मिन्स ए is mother. हेर्नुहोस् यो सी चाहिँ मदर छ ए को, ए को यदि सी मदर हो भने ए को बारेमा हामी भन्न सक्दैनौँ फिमेल हो कि मेल हो। यसै कारण यसमा पनि ए चाहिँ मेल अथवा फिमेल थाहा छैन, यो पनि कट। तीनवटा cancel, that is your answer.